पानी परेपछि चाहिँ हिलो हिलो रहेछ है। आज पनि पानी पर्छ होला है।
भन्दाखेरि हाम्रो बाबाले हात काटेछ, खा देखाइदिनु त यी।
अम्बर बहादुर थापा, राजबहादुर राई, एमटिओ, सुबेदार सन्तबहादुर भुजेल।
हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा है। र साथीहरू, आज चाहिँ हो सोमबार र अहिले चाहिँ साउन महिना चल्दैछ, थाहा छ तपाईँहरूलाई। म चाहिँ अहिले पूजासुजा गरेर चाहिँ आइसकेको छु हाल फिलहाल चाहिँ है। मैले घरमा पनि पूजा गरिसकेँ, म बिहानै उठेको, त्यो चाहिँ तपाईँहरूलाई देखाउन सकिनँ किनकि आज मन्डे नानीको स्कुल पनि हुन्छ है। र एउटा कुरा, म चाहिँ यहाँनिर यो मन्दिरमा है, यो चाहिँ हाम्रो बिल्डिङको छेउको शिव मन्दिर हो, यहाँनिर चाहिँ म पूजा गरेर दिदी हजुर। अन्त यहाँनिर चाहिँ यो मन्दिरमा चाहिँ म एभ्री मन्डे नै पूजा गर्न आउँछु हो। अनि यहाँनिर पूजा गरेर चाहिँ म गइसकेको छु। र आज चाहिँ हामी चाहिँ पर आमाको जहाँ पहिला बिल्डिङमा बस्थ्यौँ त्यहाँको मन्दिरमा चाहिँ पूजा गर्न जाँदैछु, किनभने लास्ट साउनमा जाउँ भनेको, किनकि अर्को मन्डे हामी एकदमै बिजी हुने गर्दाखेरि चाहिँ हामी आज नै जाँदैछौँ त्यहाँ। अब अहिले मन्डेमा नानीको स्कुलले गर्दा अलिकति हतारै छ। र अब चाहिँ म बजार, हामी चाहिँ बजार जाँदैछौँ। बजारमा सानो पूजाको सामानहरू किन्नुपर्छ। मैले हिजै प्रायः सामानहरू चाहिँ किनिसकेको छु, तर एक दुईवटा चाहिँ छ, त्यो चाहिँ किन्छु है। बजार जाँदैछौँ हामी चाहिँ। र आज चाहिँ भन्नैपर्दा वेदर चाहिँ एकदमै जाडोहरू, जाडो त के भन्नु, विन्टर त होइन, चिसो छ एकदमै। आज सायद पानी पुरै आउँछ होला।
अझ पानी पर्ला जस्तो, हिजो बेलुका पानी परेको अरे।
पऱ्यो त हिजो बेलुका पनि पानी पऱ्यो र आज पनि पानी आउँछ। बाटो चाहिँ यस्तो हिलो हुन्छ।
हरियो हरियो हुन्छ अहिले है।
यो त म अब चाहिँ अहिले बजार गएको आज चाहिँ अब
यो बाटो चाहिँ मजा छ है, दामी लाग्छ। अङ्कल पनि आउँदो रहेछ। मर्निङ अङ्कल। क्या दामी छ है बाटो है।
शीतलै छ।
यति बेला चाहिँ माछीहरू पनि पस्दै रहेछ है। यति बेला चाहिँ पस्छ नि।
यो टाइममा चाहिँ अब मान्छेहरू बिल्डिङमा काम गर्ने मान्छेहरू पनि पस्दै जाँदैछ। अन्त के अरे अस्तिको, आज मैले सबैहरूलाई सोमबार भनिहालेँ र अस्तिको सोमबार चाहिँ हामीले मन्दिर तलाउमा चाहिँ मन्दिरमा चाहिँ हामीले खिचडी बाँडेको छौँ है। त्यो ब्लग पनि हालेको छौँ, तपाईँहरूले त्यो ब्लग यदि हेर्नु भएको छ, यदि कसैले हेर्नु भएको छैन भने चाहिँ आई बटनमा, मलाई खालि डिस्क्रिप्सन भन्नु मात्रै आउँछ हो, आई बटनमा गएर चाहिँ उयो हेर्नु सक्नुहुन्छ। ड्युटी स्टार्ट भएछ, स्कर्पियो ड्युटी।
बजार त खोलेको छैन क्या है।
बजार खुल्यो, आज सोमबार हो नि त, बन्द हुन्छ सोमबार।
यो चाहिँ हो हाम्रो सानो सलुवा बजार।
हाम्रो सलुवा बजार देखि त राखेको हो, तपाईँहरूले कति देखाउनु, जग्गै त्यस्तै छ भनेर। यहाँ बाजेकोमा चाहिँ म दियो किन्न आएको खासमा चाहिँ। हिजै सामानहरू प्रायः किनिसकेँ कि, तर दियो थिएन त, दियो चाहिँ लगेर जान्छु म न त। बाजे दिया लेके जाएंगे।
दियो रहेछ यहाँ है।
म चाहिँ योभन्दा ठिकै लान्छु, तर आज यत्रै लानु पर्यो।
सानो सानो ठुलो ठुलो सानो पुरा पाउँदो रहेछ। फुलहरू पनि नरिवलहरू पनि पाउँदैछ, नरिवल। त्यो के भन्छ, कन्तुर भन्छ यसलाई, कन्तुर। र वेदर त्यस्तो छ सलुवाको। र चाहिँ हिजो पानी परेपछि चाहिँ हिलो हिलो रहेछ है। आज पनि पानी पर्छ होला है। यहाँ पान पनि पाउँदो रहेछ, पानको पत्ता है। यो चाहिँ पूजाको
यी मैले चाहिँ यहाँनिर पानको पत्ता हो, दियोहरू चाहिँ लिएको छु। मैले हिजो सामानहरू चाहिँ मैले प्रायः किनिसकेको थिएँ हिजो नै, र आज चाहिँ फेरि पाला पुगेन, त्यही भनेर चाहिँ म पालाहरू ल्याउन आएको। अब त्यहाँबाट जाँदैछ हामी चाहिँ।
सस्तो पाउँछ नि त यहाँ चाहिँ।
सस्तो होइन हौ, ठिकै हो, सबैमा त्यही हो नि, 20 रुपियाँ दर्जन परेको।
बाजेहरू कहिलेबाट गरेको बाजेहरूले दोकान यो भयो?
बाजे त उहिले त्यो भन्दै सानो सानो हुँदा ढाकाबाट आएको भनेको क्या अस्ति बाबाले।
अँ
उसलाई यो खालको हिस्ट्री डल्लै थाहा। हाम्रो प्यारो सलुवा बजार भिड आज सब्जी लाइनहरू मात्रै खुल्ला हुन्छ, उयो चाहिँ हुँदैन।
खाजा चाहिँ थरी थरीको पाउँछ यहाँ है, सलुवामै हो। के खान्छ न
सस्तो हुन्छ नि।
एफआरको है, फौजी मार्केट भनौँ न खासमा है, फौजी मार्केट हो त।
फौजी मार्केट, फौजी मार्केट आज सन्डेमा त मन्डे हो।
एउटा चाहिँ डिसिप्लिन भएन नि त यो है, गाडी साइकल हाल्ने चाहिँ है,
सब्जी लाइन छ। अस्तिसम्म त राम्रो थियो यहाँनिर, कोरोनाको टाइममा गाडीहरू हाल्नु दिन्थेन, एकदम खाली खाली हुन्थ्यो बाटो हो।
पर गाडीमा
अहिले चाहिँ अब अलिक हाल्नु दिन्छ। अन्त अलिकति भिडभाडै हुन्छ यहाँनिर बजार होइन।
पूजा गर्ने बेला माछा दोकानहरू पसेको यो लाइन चाहिँ माछाको हो है।
तपाईँहरूलाई भनेको हामीले यो माछा मासु पाउँछ र अहिले चाहिँ साउनले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति उयो जस्तो भइरहेको छ, के भन्नु त यहाँ ए साउन टुर्न साउन अलिकति माछा मासुको दोकानमा आउँदा उलिक पुलिक आएको जस्तो हुँदैछ है।
सामान तोड्नु आँट्यो, सामान नखाएर होला है।
हो रहेछ है, तर भन्छ नि त्यस्तै हो रहेछ, पक्कै हो यो चाहिँ। र अब हामी चाहिँ त्यहाँनिर जानु आँटेको छौँ है। अन्त तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले अस्ति आमाको भिडियो पनि हालेको थिएँ, तपाईँहरूलाई कस्तो लाग्यो है, मन पऱ्यो होला। अझै त्यस्तै इन्टरटेनहरू खोज्नुहुन्छ भने चाहिँ भन्नुहोस्, हामी आमालाई लिएर अझै इन्टरटेन गराउँछौँ है। मजा आउँछ आमासँग गफहरू गर्नु। हाम्रो आमा एकदमै राम्रो, मनले मुखले पाँच पुचै भन्छ कि तर मनको चाहिँ बहुत राम्रो छ क्या, मनमा चाहिँ मैला न, त्यस्तै मान्छेहरू राम्रो हुन्छ, तर भित्र त्यो घुस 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 गर्ने भन्दा चाहिँ त्यस्तै फाल्ने नै राम्रो हो।
कन्टेन्ट
हाम्रो आमा चाहिँ त्यस्तो छ, इन्टरटेनमेन्ट पनि भइहाल्छ, पैसा रुपियाँ छ भने बाङ्गो खर्च पनि गरिदिइहाल्नुहुन्छ हो। बाबा त अब ह्यान्डसम एकदम हिरो हो हाम्रो बाबा त है।
हिजो चाहिँ बाबाले है
हिजो चाहिँ भन्दाखेरि हाम्रो बाबाले हात काटेछ, अब त्यस्तो उयसमा देखाउनु पनि भएन फेरि सबै कुराको कहाँ है यस्तो ब्लगहरू बनाउँदै उयो गर्नु। त्यो अब घरमा दुइटा मासु काट्दाखेरि चाहिँ हात काट्ने,
अटेरी चाहिँ कतिको छ भनिदेऊ न, अटेरी चाहिँ कतिको छ?
हात काट्ने र हात चाहिँ होइन दुइटा औँला चाहिँ उयो गरेको छ, अन्त सिलाइ गर्नुपर्छ भनेको त्यही माथि सुगरको मान्छे हो, उयो नै ट्याक्कै मानेन। अटेरीको त फेरि महाराजा भइहाल्छ भन्ने मानि साह्रै नराम्रो छ, भइहाल्छ भन्नेले त कुरा बिगार्छ त है होइन है साथीहरू।
मानेन, मलाई गाली गरेर पठाइदियो।
अब गणेशलाई त गाली गरेर पठाइदियो अरे अन्त
आमा आउँदा त रिसेको त्यहाँ।
यस्तै छ। र अब म चाहिँ हामी चाहिँ त्यहाँ मन्दिर जाने, गएर चाहिँ पूजा गर्ने हो है।
पूजा गर्दा भेटौँ।
पूजा गर्दा अब मन्दिरमा देखाउँछु तपाईँहरूलाई, भेट्छु। बिचरा हाम्रो त्यहाँको मन्दिरको हालतहरू पनि कस्तो के छ, अहिले मान्छेहरू धेरै नै कम्ती भएको छ नि त त्यहाँ पनि।
A few moments later.
र साथीहरू हामी चाहिँ फाइनली हाम्रो डेस्टिनी आइपुग्यौँ। बन्द त छैन होला नि मन्दिर त, त्यति छिटो त बन्द गर्दैन, आज सोमबार हो नि त।
शिव मन्दिर
हामी चाहिँ आइपुग्यौँ।
फुलहरू पनि छैन। हाम्रो सब्सक्राइबरहरूको लागि पनि पूजा गर्दै है, सबैको घरमा शान्ति होस्। मन्दिर हो थर्ड बटालियनको
त के अरे अब यहाँ चाहिँ पण्डितजी चाहिँ छैन, किनकि हामीले बाटोमै भेटेको थियो। अब हामी यहाँ आफै नै पूजा गर्छौँ हो। अब पहिला चाहिँ पुरा भिड हुन्थ्यो यहाँनिर मान्छेहरू साउनको, तर अब अहिले बिल्डिङै खाली छ, मान्छे त्यति बेसी छैन पनि। हाम्रो यहाँको शिव मन्दिर है, शिव भगवान्। अन्त पूजा गरेर पण्डितजी चाहिँ गइसक्नु भएको छ, किन भन्दा हामीले बाटोमै भेटेको थियो। अब हामी आफै। अन्त भन्नै पर्दाखेरि चाहिँ यो शिवलिङ्ग चाहिँ हाम्रो अजी भन्नाले हाम्रो बाबाको आमाले चाहिँ दिनुभएको हो है। उहाँले चाहिँ यो चाहिँ डोनेट गर्नुभएको हो यो शिवलिङ्ग। यो चाहिँ सूर्यनारायण भगवान् है। बाहिर पनि छ मन्दिर, आज चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँनिर दामी हावा चल्दैछ। यहाँनिर चाहिँ बजरङ्गबली, नन्दी महाराज, अन्त यहाँनिर चाहिँ गणपति बाबाको छ। यहाँ चाहिँ मजाले बस्ने उयोहरू पनि छ मन्दिर।
उयो रहेछ है। त्यो चाहिँ प्रेजेन्स हुनुभएको थियो त्यति बेला बनाउँदा होला है। शिव मन्दिर of AFR third battalion Saluwa inaugurated on 10 March 2013 चाहिँ उयो भएको रहेछ यहाँ है। अन्त यो मिन्स हाम्रो आइपिएस भरत अब्बासले उयो गरेको रहेछ इनोग्रेट। अनि in presence of assistant commandant Kalyan Kumar Lahari, major Dambar Bahadur Thapa, Rajbahadur Rai MTO, Subedar Santa Bahadur Bhujel adjutant, Subedar Dhruba Lohar BSO, Subedar Kaliram Boro CI, Naik Subedar Dhanbahadur Gurung quartermaster and NCOs and jawans of AFR third battalion. उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी है। उहाँहरूले गर्दाखेरि अहिले मन्दिर मजाले सबैको लागि उयो भयो है। अहिले सबै आएर पूजाहरू गर्नु सक्छ यहाँ।
उयो हो तीर्थ हो कि खासमा त पण्डितजीले गर्छ, अब मै छर्किदिन्छु।
यहाँ चाहिँ आफैले आएर गर्नु पनि सक्छ है, पहिला पण्डितै बस्नु पर्ला नि।
पण्डितले गऱ्यो भने चाहिँ राम्रो, तर छैन नि त पण्डित।
गाजा चिम्ली
चिन्ने चाहिँ पूजा गरेर म पानी थाप्न जाँदैछु। यहाँ अलिक पखालेर चाहिँ पानी ल्याउनु पऱ्यो। पानी पनि पर्दो रहेछ। आम्मामा। Hello, morning my dear friend, तपाईँ मेरो साथी हुनुहुन्छ दिवस है।
के यता बिहे बोल्नु
बोल्दैन त, हङ्कै बोल्छन्। हरियो
त्यसलाई उयो शिवलिङ्गको त्यहाँनिर फुटाएर शिवलिङ्गमाथि पानी हालेर त्यस्तो पानी हालौँ मुनि हौ शिवलिङ्गमा हाल्नु न।
कता यता यति त पानी छ, अब यहाँबाट ज्यादा कहाँ कहाँ माथि।
फाइनली साथीहरू हामीले चाहिँ अहिले अब पूजा गरिसकेँ यहाँको है। पण्डित चाहिँ थिएन अहिले, भिड अलिक भिड हुँदैछ मान्छेहरू यहाँ पनि पूजा गर्नुको लागि। अन्त आउँदैछ मान्छेहरू। र अब हामी चाहिँ पूजा भयो, आमाको घरमा जान्छ अब हामी चाहिँ। यो बिल्डिङ थाहा छ तपाईँहरूलाई, यो मन्दिर चाहिँ आमाहरूको बिल्डिङको छेउमै छ भनेर है। अब हामी चाहिँ लाग्यौँ आमाहरूको तर्फ, आमाहरूको घरको तर्फ जाँदैछौँ है साथीहरू। ढुक्कै भयो, भर्खर पनि कुरा भयो। ए बाजे, लु बाजे हामीलाई राम्रो आशीर्वाद दिनु। ढोक गरे हौ चार बुढो मान्छे काम गर्नुहुँदैछ यहाँ। ल
आयुष्मान
हात देखाइदिनु त। हिजो हाम्रो बाबाको चाहिँ हात काटेर चाहिँ यस्तो भएको छ है,
भैँसीको खुट्टा काट्दा है।
भैँसीको खुट्टा काट्दाखेरि चाहिँ यस्तो भएको।